हाम्रो नेपाल हामीलाई निश्चित रूपमा साह्रै प्यारो छ र हाम्रो देशको आफ्नो विशिष्ट पहिचान र यसका चाहिँ विशिष्ट पक्षहरू छन् र यसको महत्त्व हामीले बुझ्नुपर्छ र हामी सबैले त्यो हामी यसका विशिष्ट पक्ष र पहिचानका आधारहरूलाई जोगाउनुपर्छ भन्ने म स्पष्ट दृष्टिकोण राख्न चाहन्छु। यसै सन्दर्भमा दुनियाँमा विभिन्न मुलुकहरू छन्, विभिन्न मुलुकका विभिन्न पहिचान र परिचयहरू छन्। हाम्रै छिमेकी मुलुक धर्मकै दृष्टिकोणले भन्दा पनि, धार्मिक आस्थाको दृष्टिकोणले भन्दा पनि, भन्दै गर्दा पनि चाहे बङ्गलादेश होस्, चाहे पाकिस्तान होस्, अझ भन्नुपर्दा हामी हाम्रै बेरोजगार देशमा रोजगार नपाएका र विदेशमा गएका धेरै युवाहरूले काम गर्ने देश मलेसिया, जहाँ 53% हाराहारीमा इस्लामहरू छन्, त त्यो सिङ्गो मुलुक इस्लाम मुलुकको रूपमा परिभाषित छ। हाम्रो देश नेपाल संसारमै यो कुनै पार्टी विशेषको कुरा होइन, यो कुनै जात जाति विशेषको कुरा पनि होइन, सिङ्गो नेपाल र हामी नेपालीको कुरा हो। नेपालको स्वरूप बन्नुभन्दा पहिलेदेखि संसारका अरबौँ हिन्दू धर्मावलम्बीहरूको, हिन्दू धर्मप्रति आस्था राख्ने मानिस जनहरूको लागि एकमात्र हिन्दुत्व भएको, सनातन हिन्दुत्व भएको देश नेपाल। बडो दुर्भाग्य आज यो सनातन हिन्दुत्व, बुद्ध जन्मेको देश नेपाल, यो बुद्धत्व भएको देश, सनातन हिन्दुत्व भएको देशको वास्तविकतालाई, यथार्थलाई समाप्त पार्नको लागि जुन सुनियोजित षड्यन्त्र भएको छ, जानी नजानी, स्वार्थ अथवा बिना स्वार्थ थाहा छैन मलाई, नेपालको राजनीति त्यसमा गम्भीर बनेको छैन, नेपालका राजनीतिक दलहरू त्यसमा गम्भीर हुन सकेका छैनन्। यो देशको पहिचान भनेको सनातन हिन्दू धर्म, गौतम बुद्ध जन्मेको देश हो। यो कुरा हामीले भुल्नु भएन। राजनीति आफ्नो ठाउँमा छ, यो कुनै धर्म विशेषको पक्ष र विपक्षको कुरा पनि होइन। आफैमा धर्म हरेक नागरिकको, हरेक व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। हिन्दू हुनेले हिन्दू हुन पाउनु पर्यो, इस्लाम हुनेले इस्लाम हुन पाउनु पर्यो, इसाई हुनेले इसाई हुन पाउनु पर्यो, बुद्ध धर्म मान्नेले बुद्ध धर्म मान्न पाउनु पर्यो र सबै धर्मको सम्मान हुनु पर्यो। तर त्योभन्दा माथि राष्ट्र भएको कारणले राष्ट्रको पहिचानको आधारमा पनि सबैले सम्मान गर्नु पर्यो भन्ने म स्पष्ट कुरा राख्न चाहन्छु। साथै आजकै दिनमा हेर्दा पनि हाम्रो देशको आर्थिक समृद्धिको आधारहरू हामीले भन्दै गर्दा जलस्रोत, कृषि र पर्यटन भनेका छौँ। आजकै दिनमा पनि, आजकै अवस्थामा पनि जति पनि पर्यटकहरू नेपाल आएका छन्, ती पर्यटकमध्ये म आज स्मरण गर्न चाहन्छु, तथ्याङ्कले के भन्छ भने सबैभन्दा बढी सङ्ख्या धार्मिक पर्यटकले छ अहिले पनि। त्यस कारण यति धेरै पवित्र भूमि, यति धेरै ठुलो सम्भावना भएको भूमिलाई आज सुनियोजित रूपमा बाह्य शक्तिले जसरी हिन्दुत्व समाप्त पार्न खेल खेल्दैछ, हामी जानी नजानी त्यही बाटोमा लागिरहेका छौँ। यो बडो दुःखद विषय भन्ने म आज आग्रह गर्न चाहन्छु र नेपालका सबै राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, देशलाई जोगाउनको लागि, देशको समृद्धिको लागि हामीले काम गरी भन्दै गर्दा देश बन्ने आधारहरू कसरी कमजोर पारेर खोजिँदैछ, कुन षड्यन्त्र हुँदैछ, त्यसमा हामी व्यवस्था गर्दैछौँ। यो बडो गम्भीर भुल भइरहेछ, यसमा सबैलाई सचिन र गम्भीर ढङ्गले सोचेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु।